And gentlemen, may I have your attention, please? The race starts in 5, 4, 3, 2, 1, go!
What's up fam, welcome back to my new vlog. It's your boy Biswas Khatri. आयो हजुर सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज किन भ्लग यसरी स्टार्ट गर्यो है, यो जङ्गलको बिचबाट भन्नु ठान्नुभयो होला। घरबाट भ्लग बनाए यसो फोनबाट इन्ट्रो हानिनँ, गोप्रोबाट इन्ट्रो हानेको। गोप्रोको यो माइकले नै धोका दिइदिरहेको लास्टमा। अनि घरबाट यहाँ कालु पाण्डे आएको थिएँ म, कालु पाण्डे आएको बेलासम्मको भ्लग नै छैन क्या। त्यो भ्लग त छ तर भ्लगमा अडियो नै छैन क्या। अनि विदाउट अडियो त हजुरहरूलाई मन पर्दैन, फेरि बोर हुनुहुन्छ। त्यही भएर चाहिँ मैले फेरि यहाँबाट इन्ट्रो हानेर अर्कै किसिमकोले म भ्लग बनाइदिन्छु। त्यही भएर हजुरहरू भ्लग अन्तिमसम्म हेर्नु। त्यो आज नयाँ सेटअप नै बनाएको छु मैले यसरी। यो चाहिँ इन्स्टाको रड हो होइन, अनि यहाँ पछाडि इन्स्टा हालेर टक्क लगाएर मैले बनाएको छु। अनि अहिले चाहिँ म ट्याक्क जङ्गलको बिचमा विथ the R15 Beast. त्यही हो, आज बवाल बवाल बिस्ट मोडहरू आउँदैछ यो भ्लगमा। त्यो भ्लग हेर्नको लागि चाहिँ टक्क सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनु। 4K पुग्न लागेको छ, जम्मा 30 जना बाँकी छ 4K पुग्नको लागि, 4K नि पुऱ्याइदिनु। ल सुरु गरौँ है त। म चाहिँ उहाँ मुनिबाट घरबाट आएदेखिको है भ्लग बनाउँदै बनाउँदै आएको, माइकै चल्दैन छ क्या। अब अहिले खोइ चले जस्तो लाग्यो, फेरि चले जस्तो कि छैन थाहा छैन है। एकचोटि त्यहाँ मुनि गएर पनि चेक गर्छु म। उहाँबाट बनाउँदै बनाउँदै आएको केही साउन्डै छैन क्या गोप्रोमा त, त्यो भिडियो मात्रै छ क्या। कस्तो धोका दिँदा, फर्स्ट टाइम अहिलेसम्म गोप्रो किनेकोदेखि आजै हो क्या फर्स्ट टाइम मलाई माइकले धोका दिएको भनेको। कस्तो दामी बोल्दै है कुदाउँदै कस्तो दामी भ्लग हाल्छु भनेर सोचेको थिएँ मैले। पछाडि इन्स्टा हालेको छु अनि अलिकति डर लागिरह क्या, झर्छ कि भनेर क्या। डराउनु पर्छ यार, महँगो सामान हो होइन। त्यो हजुरहरूलाई म बोर चाहिँ गर्दिनँ है, विदाउट भोइस हाल्दाखेरि हल्का बोर हुन्छ नि त, त्यही भएर म हजुरलाई बोर गर्दिनँ। टक्क अब एउटा बिस मोड हेर्नु है। Let's start the beast mode in 3 2 1 go.
Он забрал всю нашу боль. Спасен, спасен, спасен. Спасен, спасен, спасен. Спасен, спасен. Он забрал всю нашу боль. Спасен, спасен, спасен. Спасен, спасен, спасен. Спасен, спасен. Освобождает от оков. Любовь ведет меня. Он забрал всю нашу боль. Спасен, спасен, спасен. Спасен, спасен, спасен. Спасен. Он спасает
मैले चाहिँ यहाँ इन्स्टा 360 राखेको थिएँ क्या, यो रड भयो होइन, मैले सेटअप बनाएको थिएँ, ए टेपसेप बाँधेर अनि यो जिपसिपले बाँधेर यसो सेटअप बनाएको थिएँ। अनि म अघि यताबाट आएको थिएँ, यताबाट बाटो पिच भइरहेको क्या। अनि लास्ट घुमेँ, कति बेरसम्म घुमेर बल्ल बल्ल बाटो पायो। अनि अब त्यहाँबाट नजाने यताबाट जान्छु भनेर चाहिँ इन्स्टा निकाल्दै, किनकि यहाँ अफरोड छ, फेरि अफरोडमा अब इन्स्टाको म झर्छ भने जस्तो लाग्छ क्या मलाई, भरे छैन क्या इन्स्टा कतिखेर झर्छ भनेर। अनि त्यही भएर यो अफरोडमा बरु होइन गोजीमा राख्छु, उहाँ मुनि पिच आउँछ अनि पिचमा आएपछि बल्ल राख्छु भनेर एकछिन इन्स्टा निकालिदिएको। किन रिस्क लिनु होइन, अघिदेखि नै भ्लग बनाएको भोइस नै छैन क्या। अब गोप्रोको इन्स्टाको त्यसरी मिक्स गरेर हालिदिन्छु म भ्लग, बिच बिचमा म्युजिक हाल्दै बिच बिचमा फेरि बोल्दै जान्छु म। कस्तो दामी सोचेर घरबाटै हिजोदेखि सोचेँ क्या मैले, यसरी यसरी बनाउँछु उसरी उसरी बनाउँछु भनेर है। अनि त्यसरी नै बनाउँदै बनाउँदै झन् बोल्दै बोल्दै आएको, कस्तो माइकले धोका दिइदिरहेको क्या लास्टमा त। त्यो हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक गरेर टक्क कमेन्ट हानेर जानु है। कहिलेकाहीँ त सोलो राइडिङ गर्दाखेरि पनि रमाइलो हुँदो रहेछ। आज म एकदम सोलो नै आएको थिएँ क्या, घरमा बसिरहेको थिएँ अनि हिजोदेखि नै यसो इन्स्टाबाट भिडियो बनाउन मन लागिरहेको थियो। अनि त्यही भएर ठ्याक्क घरमा बस्दा बस्दा ए एक्लै भए पनि मासतिर चलिदिन्छु, हल्का हाइप पारामा पनि कुदाइदिन्छु होइन, अनि भ्लग पनि निकाल्छु भनेर चाहिँ आएँ। तर अलिकति स्याड भयो भनौँ न, सही गोप्रोको अडियो हेर्दाखेरि त है, लाइक हजुरको 15 मिनट जतिको भिडियोमा त अडियो नै छैन क्या। अनि त्यही भएर चाहिँ अलिकति बोर भयो म। अब यहाँबाट जाम, यहाँबाट चाहिँ ठ्याक्क नर्सरी भन्ज्याङ भन्ने ठाउँमा निस्किन्छ। सेट उताको बाटो चाहिँ बबाले छ है कुदाउनुको लागि। अहिले भर्खर कुदाएर आएको, फेरि उता बाटोबाट गयो भने त्यहाँ पिच गरिरहेको छ क्या बाटोमा, अनि घुम्नुपर्छ धेरै। घुम्दा नि है कति घुम्यो कति घुम्यो यार, पाउँदै पाएन पाउँदै पाएन रोडै। अनि बल्ल बल्ल कहाँ कहाँ डाँडा डाँडा चढेर निस्केको। त्यो अब यताबाट सिधै जान्छु म, नर्सरी भन्ज्याङ निस्किन्छु, त्यहाँबाट अनि हाइवे सिधै घर पुग्छु म। त्यही हो, अब समथिङ is coming new भन्दा नि हुन्छ है, न्यू भन्दा पनि कस्तो अब एउटा दामीवाला राइड जाँदैछु म। अलिकति त्यही त हो नि, जे कामको लागि पनि फर्स्टमा प्रायोरिटी दिनुपर्ने भनेको पैसालाई नै हो। अब पैसा मिल्यो भने लाइक वान डेको राइड हुन्छ मेरो सोलो होइन, कहाँ जान्छु के गर्छु भनेर त्यति बेला नि थाहा पाउनुहुन्छ हजुरहरूले। लाइक मर्निङमै 4-5 बजीतिर निस्केर अनि त्यसपछि चट्ट बवाल क्या राइड पनि होइन, अनि त्यसपछि मेन फोकस भिडियो पनि भनेर चाहिँ हिँड्न लागेको म। तर let's see, पैसा मिल्नु पर्यो, पैसा मिलेन भने केही पनि हुँदैन। ल चल्दिउँ बिस्तारै, यो रोड धेरै पछि हिँडेको म। अब यहाँबाट एकैछिन हो, 5 मिनटमा त निस्किन्छु हाइवे। औ सेट, अनि हाइवे गएर फेरि एकपल्ट इन्स्टा हाल्छु। इन्स्टा हालेर टक्क आज इन्स्टाको भिडियोमा चाहिँ मैले मेन प्रायोरिटी दिइरहेको छु क्या, कस्तो चाहिँ हुँदो रहेछ इन्स्टाको भिडियो भनेर है। हेरेको थिएँ मैले इन्स्टाको भिडियोहरू, क्या दामी लागेको आफूले आफूलाई। अनि इन्स्टाको रिल्सहरू पनि म दामी दामी एडिट गरेर हाल्छु, त्यही भएर हजुरहरू do follow me in Instagram है। तपाईँहरू इन्स्टाग्राममा चाहिँ कनेक्ट भएर बस्नुहोस् मसँग। इन्स्टाग्राममा हरेक अपडेटहरू भइरहेको हुन्छ, म कहाँ जाँदैछु के गर्दैछु भनेर। अनि त्यहाँ दामी दामी फोटोजहरू, अनि त्यहाँ दामी दामी रिल्सहरू पनि आउँछ। ए अझ आज त अलिकति कस्तो ऐदामाथि बस्दा बस्दै होइन सबै पुरै धुम्म आएको क्या, किन हो पानी पर्न ला हो कि लाइक पुरै त्यो धुवै धुवा भए जस्तो भएको क्या आकाशमै। काठमाडौँमा फेरि पोल्युसन बढ्यो जस्तो लाग्यो मेरो विचारमा। अनि कम्पेयर टु भिफो है, V3 is best भन्दा नि हुँदो रहेछ, किनकि मैले भिफो धेरै चलाइसकेँ नि त, हिसु दाइको भिफो धेरै चलाइसकेँ। अनि मैले भिटी चलाएँ, आज 2 डेज भयो भिटी चलाएको। यस्तो दामी यस्तो दामी कुरै छोडिदिनु क्या। मेन भनेको चाहिँ हामीलाई पावर पुग्ने क्या। भिफोको हजुर स्पिड गएर कर्नरिङ हान्दाखेरि गियर डाउन गर्दाखेरि पावर यस्तो घटिदिन्छ होइन, अनि पिकअप लिनको लागि टाइम लिइदिन्छ क्या। भिटीको स्पिडमा गएर पनि अनि ट्याक्क गियर डाउन गरिसकेपछि हजुरको थ्रोटल लिँदाखेरि पनि कस्तो मजाले सर्र जाने क्या, त्यो चाहिँ मलाई खत्रै लाग्यो है। अब बिस्तारै भ्लगहरू दामी दामी हाल्न कोसिस गरिरहेको छु, अलि एक्स्ट्रा एक्स्ट्रा ग्याजेटहरू पनि चलाउँदै भ्लगहरू हाल्दै बनाउनु पर्छ कि भनेर सोचिरहेको छु। मेरो विचारमा चाहिँ होइन, पहिल्यैदेखि मेरो मनमा लागेको चाहिँ सबैजनाले नर्मल भ्लग त बनाउनुहुन्छ होइन, तर यस्तो एक्स्ट्रा कुरा गर्न मन छ कि मलाई होइन, हजुरको भ्लग पनि कस्तो होस् भने हजुरको 20 मिनट 25 मिनटको भ्लगमा होइन यस्तो होस् कि पुरै त्यो सर्ट मुभी हेरेको जस्तो होस् क्या, त्यस्तो भ्लग बनाउन मन छ मलाई, मन चाहिँ। तर के गर्नु, एभ्रिथिङ is money भने जस्तै कुरा हो। ग्याजेट्सहरू हल्का त्यस्तो राम्रो ग्याजेट्सहरू छैन नि त, अनि त्यही भएर चाहिँ त्यसरी राम्ररी बनाउन पाइरहेको छुइनँ मैले। तर इन फ्युचर बनाउने छु, हजुरहरूले साथ सपोर्ट दिइराख्नु। ओके, निस्किन लाग्यो म चाहिँ हाइवेमा। ओए यस्तो गिटीमा चाहिँ टायर पछाडिको पुरै बल गर्छ क्या, हल्लिन्छ क्या बाइक। त्यस्तो बेला चाहिँ होइन, यो ह्यान्डल छ नि झ्याप्प ग्रिप लिने हो क्या, पुरै ग्रिप लिने अनि ह्यान्डललाई चाहिँ पुरै साह्रो गरेर समात्ने के। सो म यहाँबाट इन्स्टा हाल्छु। इन्स्टाको आज म मेन प्रायोरिटी इन्स्टालाई दिइरहेको छु। मेरो इन्स्टाको सेटअप चाहिँ कस्तो छ भन्दाखेरि होइन, यो रड भयो, यो रडलाई मैले जिपहरूले बाँधेको छु अनि इन्स्टा बोकेको छु है। So this is the Insta 360 X4। बबाले छ क्यामेरामा त not complaint, बबाले छ बबाल क्यामेरा चाहिँ। ओके, यसलाई टक्क यहाँ स्क्रु गर्नुपर्छ। Okay, all set to go. यहाँ एउटा बटन क्लिक गरिसकेपछि ओके, स्टार्ट रेकर्डिङ। पप्पी पप्पिन के भन्ने ठुलै भइसक्यो। ल अब यहाँ एउटा बाटो हल्का राम्रो छ, एकछिन कुदाउँछु। ल get ready for the Insta shot in 3, 2, 1 go.